शनिबार साँझ 28 वर्षीय नेपाली सेनाको पिउठ पदमा कार्यरत दर्शन खत्रीले आफ्नै 26 वर्षीय श्रीमतीको हत्या गरे। उनले श्रीमतीको हत्या गर्नु अघि अलिकति पनि सोच्न सकेनन् कि आमाको मृत्युपछि ती अबोध 5 वर्षीय छोरीको अवस्था के हुन्छ। आवेगमा आएर उनले श्रीमतीलाई मारे भने पनि श्रीमतीलाई मार्नकै लागि पुरै प्लान नै गरेर छुट्टी लिएर आएको हुन सक्ने प्रहरीको अनुमान छ। 7 वर्ष अघि प्रेम विवाह गरेका दर्शन र प्रेमाको पारिवारिक जीवन त्यति सुखद रहन सकेन। विवाहको केही समयपछिबाट नै उनीहरू बीच खटपट सुरु हुन थाल्यो। अन्तत त्यही खटपटले ठूलो अपराधलाई जन्म दियो। 26 वर्षको कलिलै उमेरमा नै प्रेमाले आफ्नो ज्यान गुमाउनु पर्यो। 28 वर्षकै उमेरमा दर्शन एक हत्यारा बन्न पुगे। आमा र बुबा बीचको सम्बन्धमा दरार आएर ठूलो घटना घट्यो, जसको सजाय ती अबोध 5 वर्षीय बालिकाले भोग्नु पर्यो। राम्रोसँग ज्ञान पनि नपसेकी ती अबोध बालिकाले आमाको ममतामयी काखबाट वञ्चित हुनु पर्यो। बाबाको हात समातेर रमाउँदै हिँड्ने बेलामा टुहुरो जीवन जिउनु पर्यो। यो सबको कारण थियो सम्बन्धको चिसोपना। 28 वर्षीय दर्शन खत्री नेपाली सेनाको वीरदलगढ 5 थरमा पिउठ पदमा कार्यरत थिए। उनकी श्रीमती 26 वर्षीय प्रेमा आफ्नी 5 वर्षीय छोरीसहित गुर्बाकोट नगरपालिका 5 थक्लेनीमा बस्ने गर्थिन्। शनिबारको त्यो दिन दर्शनले प्रेमालाई फोन गरे। फोन गरेर साथीलाई मैले सामान पठाइदिएको छु, छिन्चुमा आएर सामान लिनु है भने। सम्बन्ध त्यति राम्रो नभए पनि प्रेमाले दर्शनको कुरामा सहजै विश्वास गरिन्। उनले आफूलाई मार्ने ठूलो षड्यन्त्र भइरहेको छ भन्ने कल्पनासम्म गर्न सकिनन्। उनी सामान लिन भनेर शनिबार साँझ 6:30 बजेतिर छिन्चु पुगिन्। छिन्चु पुगेपछि उनी झस्किन्। त्यहाँ उनका श्रीमान दर्शन उपस्थित थिए। सम्बन्धमा चिसोपन बढ्दै गएपछि सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने सम्ममा पुगेका दर्शन दशैं यता घर आएका थिएनन्। एक्कासी श्रीमानलाई देखेपछि प्रेमा झस्किनु पनि स्वाभाविकै थियो। प्रेमाले अचम्मित हुँदै दर्शनलाई सोधिन्, किन झुट बोल्नु भएको? प्रेमाको प्रश्नमा दर्शनको सहजै जवाब थियो, तिमीलाई सरप्राइज दिन। शनिबार साँझ करिब 6:30 बजेतिर उनीहरूको छिन्चुमा भेट भएको थियो। श्रीमान श्रीमती भेट भएपछि केही बेर गफ गर्दै उनीहरू अगाडि बढ्छन्, तर केही बेरमा नै उनीहरू बीच विवाद सुरु हुन्छ। प्रेमा वीरेन्द्रनगरतर्फ हिँड्न थाल्छिन्। भनाभन गर्दै उनीहरू झिग्नेरा खोलाको पुल तरेर उत्तर पूर्वतर्फको राम जानकी सामुदायिक वनतर्फ लाग्छन्। विवाद टुङ्गिने छाँट देखिँदैन। आधा घण्टा जति विवाद गर्दै हिँडेपछि उनीहरू बाटोमै बसेर बाज्न थाल्छन्। यत्तिकैमा दर्शनले प्रेमाको हातबाट मोबाइल खोज्छन् अनि मोबाइल हेर्न थाल्छन्। यत्तिकैमा प्रेमाको मोबाइलमा अन्य पुरुषको फोटो देखेपछि को हो भन्दै थर्काउन थाल्छन्। प्रेमाले दर्शनको प्रश्नको जवाफ नदिकन दर्शनको विभिन्न महिलाहरूसँग भएको सम्बन्धको बारेमा कुरा निकाल्छिन्। दर्शन आवेगमा आउँछन् र नजिकै रहेको ढुङ्गा उचालेर प्रेमाको टाउकोमा प्रहार गर्छन्। दर्शनले प्रहार गरेको ढुङ्गाको पीडा सहन नसकी उनी ढल्छिन् र त्यही आफ्नो प्राण त्याग गर्छिन्। दर्शनले 5 मिनेटसम्म पर्खिन्छन्। प्रेमामा कुनै हलचल नदेखेपछि मरेको निश्चित गरेर उनकै सल घाँटीमा कस्छन् र घिसार्दै केही पर पुर्याएर पानी भएको खाल्डोमा प्रेमाको शव फ्यालेर सुर्खेततर्फ लाग्छन्। सुर्खेतमा एक होटलमा आफ्नो झोला राखेर उनी गाडी चढेर गुर्बाकोट स्थित आफ्नो घर पुगेर बास बस्छन्। उनी आफू पक्राउ नपर्नेमा ढुक्क भएर घरमा बसेका थिए। आइतबार दिउँसो थाकल खान भनी जंगल पुगेका स्थानीयले प्रेमाको शव खाल्डोमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। जंगलमा शव छ भन्ने खबर पाउन साथ प्रहरी टोली घटनास्थल पुग्छ र शव प्रेमाको भएको सुनिश्चित गर्छन् अनि उनका श्रीमान दर्शनको खोजी हुन्छ। प्रहरीले दर्शन छुट्टीमा घर आएको थाहा पाएपछि घरमै गएर उनलाई सोधपुछका लागि पक्राउ गर्छन्। प्रहरीले गरेको सामान्य सोधपुछमै दर्शनले प्रेमाको हत्या गरेको स्वीकार गर्छन् र हत्या गर्नुको कारण पनि बताउँछन्। उनले प्रहरीलाई बयानमा भनेका छन्, मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि आवेगमा आएर हत्या गरे। तर प्रहरीको अनुमान छ उनी श्रीमतीको हत्या गर्ने पुरै योजनाका साथ छुट्टी लिएर आएका थिए। सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी मोहनजङ बड थापाका अनुसार प्रेमा 3-4 दिन अघि नै घरबाट निस्किएकी थिइन्। उनले फेसबुकमा अर्कै युवाको फोटो राखेको देखेपछि दर्शन हत्या योजनाका साथ घर बिदामा आएको हुन सक्छ। श्रीमान र श्रीमती बीच उत्पन्न आशंका र अविश्वासकै कारण यति ठूलो घटना भएको डीएसपी थापाको भनाइ छ। दर्शन आफ्नी श्रीमती बाहेक अन्य कैयौं महिलाहरूसँग सम्बन्धमा रहेका थिए। पर स्त्रीसँग सम्बन्ध रहेको प्रेमाले थाहा पाएपछिदेखि नै दुईजना बीच सम्बन्ध चिसिँदै गएको प्रहरीको भनाइ छ। पछि प्रेमाले फेसबुकमा परपुरुषको फोटो राखेपछि दर्शन बिदा लिएर घर आएका थिए र उनले प्रेमाको हत्या गरे।
यस हत्या घटनाले श्रीमान श्रीमती बीचको विश्वासको पनि हत्या भएको छ। घटनास्थलमा प्रहरीले ढुङ्गा प्रहारपछि प्रेमा भुइँमा लड्दा लागेको रगत, घाँटीमा सल बाँधेर घिसारेको बाटो र जंगलमा फालिएको प्रेमाको मोबाइल पनि फेला पारेको छ। अहिले दर्शन प्रहरी हिरासतमा छन्। सोमबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी घटनाको अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। प्रहरी थप अनुसन्धान गरिरहेको छ। श्रीमान श्रीमती बीच भएको खटपटमा हत्या जस्तो जघन्य अपराध गर्ने दर्शनलाई सधैँसम्मको कारबाही होस्। मृतक प्रेमाप्रति हार्दिक श्रद्धाञ्जली।